नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सल्यानको कुमाकमा धार्मिक पर्यटक चढेको जेप दुर्घटना, 2 जनाको मृत्यु, 17 जना घाइते। काभ्रेमा बलेरो दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। आज बडा दशैंको छैटौं दिन साहसको प्रतीक कात्यायनी देवीको पूजा अर्चना गरी मनाइँदै। काठमाडौँबाट दशैंको लागि घर फर्कनेहरूको घुइँचो, कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका क्षेत्रमा भिड। प्रहरीको खोजीको सूचीमा रहेका क्रिकेटर सन्दीप लामिछाने असोज 20 गते नेपाल फर्कने, न्याय प्रणालीमाथि पूर्ण विश्वास रहेको उल्लेख। अब खबरको सिलसिला प्रारम्भ गरौं जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। सल्यानको कुमाक गाउँपालिका 6 जिमाली नजिकै जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। शनिबार बिहान भएको दुर्घटनामा परी 39 वर्षीय मानबहादुर पुन र 14 वर्षीय अनिता भन्ने एकना पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। डुमकोटबाट धार्मिक पर्यटकीय स्थल खैराबाङ भगवतीको दर्शन गर्न आउँदै गरेका यात्रु बोकेको रा 1 ज 798 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी जिल्ला अस्पताल पठाइएको छ। जीपमा 19 जना यात्रु सवार रहेका थिए। यसअघि गत मंगलबार राति कपुरकोट गाउँपालिकाको मुलपानी नजिकै जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। आज बडा दशैंको छैटौं दिन हिन्दू धर्मावलम्बीहरूले कात्यायनी देवीको पूजा आराधना गर्दै दशैं पर्व मनाउँदैछन्। आजको दिन कात्यायनी स्वरूपा दुर्गा भवानीको विशेष पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ।
कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायत पुण्य कर्म तथा शुभ कार्यमा आसुर वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक मान्यता छ। यो ब्रह्माण्डमा भएका सबै वस्तुहरू हामीले देख्न सक्ने स्वभावको हुँदैन। जुन कुरा हामी देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभव गर्न सक्दैनौँ र हाम्रो कल्पना भन्दा धेरै बाहिर विशाल स्वरूप छ। त्यो अदृश्य जगतको शासन सत्ता यिनै कात्यायनी देवीले चलाउने विश्वास गरिन्छ। त्यसैले कात्यायनीलाई दिव्यताको अति गुप्त रहस्यहरूको प्रतीक मान्ने र पुज्ने गरिन्छ। क्रोध पनि कुनै समय सकारात्मक बलको प्रतीक हुन्छ। कुनै समय यही क्रोध नकारात्मक आसुरी शक्तिको प्रतीक बन्ने गर्दछ। यी दुईमा एकदमै गहिरो भेद भएको पाइन्छ। क्रोध केवल नकारात्मक गुण या शक्ति होइन, सकारात्मकका साथ दिएको क्रोध बुद्धिमत्तासँग जोडिएको हुन्छ। सकारात्मक क्रोध एक प्रौढ बुद्धिबाट उत्पन्न हुन्छ। क्रोध यदि अज्ञान र अन्यायको प्रति छ भने यसले सकारात्मकतालाई सञ्चार गराउने गर्दछ। अन्ततः यही सकारात्मक क्रोध जुन अज्ञान र अन्यायको प्रतीक रहेको हुन्छ, त्यो नै देवी कात्यायनीको विशेषताको रूपमा वर्णन गरिएको छ।
षष्ठम कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवम सिद्धिदात्री च नवदुर्गा प्रकृति।
धार्मिक ग्रन्थ अनुसार महिषासुर नामक राक्षसको अत्याचार बढ्दै गयो। त्यति बेला नै त्रिदेवले आफ्नो तेज र प्रतापको अंश दिएर ती देवीको उत्पन्न गरेको धार्मिक मान्यता छ। आश्विन कृष्ण चतुर्दशीको दिन कात्यायनी पुत्रीको रूपमा देवीको जन्म भएको थियो। ऋषि कात्यायनले आश्विन शुक्ल सप्तमी, अष्टमी र नवमीको 3 दिनसम्म भगवती परम्पराको विधिपूर्वक पूजा आजा गरेका थिए। सोही पूजाको प्रसाद खाएर दशमीको दिन कात्यायनी देवीले महिषासुरमाथि विजय हासिल गरेको पौराणिक कहानीमा उल्लेख गरिएको छ।
सप्तरीको छिन्नमस्ता भगवती मन्दिर भक्तजनहरूको आकर्षणको केन्द्र बनेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस मन्दिरमा बिहानदेखि रातिसम्म भक्तजनहरूको भिड लाग्ने गरेको छ। नेपालीहरू मात्र नभई भारतीयहरू पनि ठूलो संख्यामा त्यहाँ पूजा गर्न आउने गरेका छन्।
दर्शकवृन्द, नेपाल अधिराजकै शक्तिपीठ मध्येको एक छिन्नमस्ता भगवती मन्दिरमा यति बेला उल्लासको वातावरण छाएको छ। विभिन्न ठाउँबाट मा भगवतीको दर्शन गर्नका निमित्त दर्शालु भक्तजनहरू यहाँ आउने क्रम सुरु भइसकेको छ।
ओते दूर कपिलवस्तु से यता आवल जाइ छै सिर्फ सकरा के दर्शन करे के लागि, ई के लागि बहुते गर्व महसुस भए रहल छै।
खास गरेर छिन्नमस्ता भगवती पीठको आफ्नै विशेषता रहेको छ। यहाँ भाकल गरेपछि आफूले मनमा चिताएका कुरा पुग्छ र यो ठाउँको बारेमा जति वर्णन गरे पनि थोरै हुन्छ।
यहाँ बालकालदेखि छु म, कति भनौँ धेरै हेरेको छु। माताप्रति श्रद्धा राख्नु, जे काम भन्नुहोस् माताले पुरा गरिदिन्छ।
यहाँ प्रत्येक वर्ष दशैंमा खास गरेर घटस्थापनाको दिनदेखि लिएर विजयादशमीको दिनसम्म ठुलो सङ्ख्यामा भक्तजनहरू आउँछ र मा छिन्नमस्ता भगवतीको भाकल गर्ने गरिन्छ।
दशहराको टाइममा एकचोटि भए पनि दर्शन गर्न जाउँ भन्ने महत्वाकांक्षा बोकेर आउँछन् र यो यहाँ आएपछि भाकल पुरा हुन्छ भन्ने एउटा विश्वास चाहिँ यहाँको शक्तिपीठमाथि छ। त्यसैले दिन प्रतिदिन यसको महत्त्व बढ्दै गइरहेछ।
होइन, नेपालकै ठुलो शक्तिपीठहरूमध्ये गनाउने एउटा शक्तिपीठ यो नि हो होइन। अनि त्यसमध्ये चाहिँ यस्तो लाइक अरू शक्तिपीठहरू होइन, टाढा भएर बाहिर भएर मान्छे बाहिर जानुभन्दा पनि यहाँ नि भिजिट गर्नुपर्छ एकपटक होइन। म त्यसैले सबैलाई अनुरोध गर्छु है, एकपटक छिन्नमस्ता माताको नि भिजिट गर्नु होला। जसलाई यहाँको बारेमा थाहा छैन होइन, यहाँ आएर हजुरको सबै मनोकामना आरामले नै पुरा हुन्छ। मेरो नि धेरै पुरा भएको छ होइन।
दर्शकवृन्द, यो छिन्नमस्ता भगवती मन्दिर अगाडिको पोखरी हो। यो पोखरीको पनि आफ्नै विशेषता छ। यो पोखरी आफै उत्पन्न भएको हो र यो पोखरीमा जति पनि यहाँ बोकाहरू खसीको बलि प्रदान हुन्छ र त्यो खसी बोकाको जति रगत आए पनि यो मन्दिरमा चाहिँ यो पोखरी निर्मल जल जस्तै छर्लङ्ग हुन्छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सखडा, सप्तरी।
दशैं मनाउन काठमाडौँबाट गाउँघर फर्कनेको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा गाडीको चाप बढेको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका सबै क्षेत्रमा घर फर्कनेहरूको ठूलो भिड लागेको छ। दशैंमा करिब 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्ने ट्राफिक प्रहरीले आंकलन गरेको छ। पारिवारिक मिलनको पर्व दशैंमा घरबाट टाढा भएकाहरू पुर्ख्यौली घर अर्थात् जन्मघर फर्कने पुरानै परम्परा छ। विभिन्न कारणले घरबाट टाढा भएकाहरू दशैं मनाउन घर फर्कने गर्दछन्। नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै भ्रिकुटी मण्डपमा किनमेल गर्नेको भिड बढेको छ। दशैंको अवसरमा व्यापारिक मलहरूमा भन्दा छाप्रो जस्तै देखिने भ्रिकुटी मण्डपमा किनमेल गर्नेहरूको बढी घुइँचो लागेको देखिन्छ।
यो हो समाज कल्याण परिषदले सञ्चालन गरेको भ्रिकुटी मण्डपको खुल्ला बजार क्षेत्र। यहाँ दशैंका अवसरमा लत्ता कपडा लगायतका सामग्री किन्न आउनेहरूको भिड लागेको छ। ठूलो महलहरूमा भन्दा यहाँ सस्तोमा लत्ता कपडा लगायतका सामग्रीहरू पाइने भएकाले पनि मध्यम खाले उपभोक्ताहरूको आकर्षण बढेको देखिन्छ।
जुत्ता अनि कपडा किन्न आएको। अब अरूभन्दा जे होस् भनौँ न, यहाँको अब क्वालिफाई चाहिँ यहाँ अरूभन्दा जे होस् अलि राम्रो छ क्या, छुट्टै छ होइन। तपाईँको न्यु रोडमा गएर त्यो 20,000 50,000 तिरेको रुमको भाडामा गएर कपडा किन्नुभन्दा भृकुटी मण्डपमा आएर कपडा किन्नु चाहिँ यहाँ हल्का उहाँभन्दा थोरै डिस्काउन्ट पनि मिल्छ होइन। त्यही भएर हामी चाहिँ यहाँनिर कपडै किन्नको लागि भनेर आएको हो।
यहाँ व्यापारीहरूको आआफ्नै स्टलहरू रहेका छन्। ग्राहकको सहजीकरणका लागि किनमेल पछि स्टलको नम्बर र कार्ड पनि दिने गरिन्छ।
जसले गर्दा ग्राहकहरूलाई पछि स्टल छिर्न र सामान साट्न सजिलो हुने गर्दछ।
कस्टमरलाई पनि सुलभ छ। तपाईँको सुनिहाल्नुभयो, माइकिङ गर्ने कस्टमरको सबै सामानहरू हराउँदा पाउँदा हामी कस्टमरलाई सेवा सुविधा दिन्छौँ। त्यो हिसाबले कस्टमरहरू हामीमा अलिक बढी रुचाउनु भएको हो कि जस्तो लाग्छ। अहिले सामान पनि तपाईँको मलमा बराबरै छ, हाम्रो सबै न्यु रोडकै सामान आउने हो।
भ्रिकुटी मण्डपमा अन्य समयमा भन्दा दशैंका बेला धेरै भिड हुने गरेको छ। सस्तो मूल्यमा सामानहरू पाउने आशाले कम आय भएका र मध्यम खालका उपभोक्ताहरू यहाँ पुग्ने गर्दछन्। तर मूल्य घटाउने नाममा कमसल सामान भिडाएर उपभोक्ता ठगिने जोखिम पनि उत्तिकै छ।
यस वर्ष दशैंको दिन पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमीतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने भएको हो। मौसम विभागका अनुसार नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म रहने कायम रहने बताइएको छ। यसबीचमा पश्चिम नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना समेत छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिन केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन भने केही स्थानमा अति भारी वर्षाको सम्भावना छ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिनमा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अर्घाखाँचीका नेवार समुदायमा भैरव नाचको रौनक छाएको छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। 7 तालसम्म नाचिने यो नाचमा काल भैरव मुख्य हुन्छ भने श्वेत भैरव, रातो भैरव र डङ्किनी सहायक हुन्छन्। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। भैरवलाई आकर्षक बनाउन समय सापेक्ष श्रृङ्गार सामग्रीको पनि प्रयोग गरिन्छ। यसपछि तान्त्रिक विधिबाट पूजा गरी नाच सुरु हुन्छ। वाद्यवादनमा अन्य जाति पनि सहभागी हुने भएकाले यस नाचले जातीय सद्भाव पनि झल्काउँछ। भैरव नाचको तान्त्रिक पूजा विधिमा गल्ती भए यसले क्षति पनि पुर्याउँछ भन्ने जनविश्वास भएकाले यो नाचप्रति धेरै सचेत हुने गर्दछन्। देउसी भैलोको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता रहेको छ। उपचारको लागि औषधि नभई हुँदैन। यसमा पनि अस्पतालमा औषधि नपाइनु भनेको सुन्दा त कस्तो लाग्ला। जिल्ला अस्पताल हुम्लामा औषधि अभाव हुँदा उपचारको लागि भर्ना भएका बिरामीको स्वास्थ्य उपचारमा समस्या भएको छ।
विशेष खबरको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपोभेट टाइल्स, आफ्नै माटो आफ्नै सान।
विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट।
जिल्ला अस्पताल हुम्लामा औषधि अभाव भएको छ। गएको 2 सातादेखि 15 शैय्याको जिल्ला अस्पताल हुम्लामा औषधिको चरम अभाव देखिएको हो। 15 दिनदेखि हुम्ला जिल्ला अस्पतालमा औषधि अभाव देखिएपछि जिल्ला अस्पताल हुम्लामा उपचार गर्दै आएका बिरामीले निजी मेडिकलको महँगो मूल्य तिरेर औषधि किन्न बाध्य भएका छन्।
बाहिरबाट ल्याउँदछौँ खुयान, त्यही खुयान भन्ने औषधि 100 रुपियाँ हाल्दछौँ। यतै छ। अहिले त पाइँदैन, अहिले किनिकन ल्याएँ।
अस्पतालको ओपीडीमा समेत सामान्य सिटिजेट, एसिलक, बालबालिकाहरूको लागि पारासिटामोल, सिरप, प्रेसरको औषधि नभएको बहिरङ्ग सेवामा औषधि वितरण गर्दै आएका जगवीर राउतले जानकारी दिए। जिल्ला अस्पताल हुम्लामा 15 देखि 20 प्रकारका औषधि नभएको बताउँदै सामान्य ग्यास्ट्रिकको औषधि, पारासिटामोल, सिरप लगायतका औषधि समेत अभाव भएको अस्पतालले जनाएको छ।
मुख्य औषधि अभाव त छ के 15-16वटा आइटम, 15-20वटा आइटम जति अब सर्टेज नै छ। फेरि अब अहिले क्षेत्रले पनि पठाएको छैन। अब हामीले पनि कुनै ठाउँमा टेन्डर गर्नु पनि सकेका छैनौँ।
यता जिल्ला अस्पतालमा औषधिको अभाव भएपछि आफूले असोज 11 गते मात्रै 72 थरीका औषधिको लागि क्षेत्रीय स्टोर सुर्खेतमा माग फारम पेश गरेको स्वास्थ्य सेवा कार्यालयकी निमित्त प्रमुख सीता बोहराले बताइन्।
दुई चार आइटमहरू चाहिँ एकदमै कमी नै भइरहेको देखिरहेछ र त्यसको समस्या समाधानको लागि चाहिँ मैले सम्बन्धित निकायमा माग फर्म भरेर पनि पठाइसकेर पनि त्यो औषधि चाहिँ नेपालगञ्ज एयरपोर्टमा आइसकेको छ।
एक मात्रै जिल्ला अस्पतालमा कहिले विद्युतको समस्या, कहिले औषधिको समस्या त कहिले स्रोत साधनको समस्या भन्दै झारो टार्ने काम भएको छ। पछिल्लो समय जिल्ला अस्पतालमा दक्ष जनशक्ति नभएपछि सामान्य बिरामीलाई समेत जिल्ला बाहिर रिफर गर्ने प्रक्रिया बढेको स्थानीयले गुनासो गर्दै आएका छन्। हुम्लाबाट नन्द सिंहको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आगामी असोज 20 गते अक्टोबर 6 मा नेपाल आउने भएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल फर्किएर आफूमाथि लागेको आरोप विरुद्ध लड्ने जानकारी दिएका हुन्। उनले आफू निर्दोष रहेको र नेपालको न्याय प्रणालीमाथि पूर्ण विश्वास रहेको समेत व्यक्त गरेका छन्। उनले छिटोभन्दा छिटो आफूले न्याय पाउने विश्वास पनि लिएका छन्। उनले सामाजिक सञ्जालमा आफू निर्दोष रहेको र न्याय प्रणालीमा पूर्ण विश्वास रहेको पनि उल्लेख गरेका छन्। उनले आफू कहाँ रहेको भन्ने बारे चाहिँ केही खुलाएका छैनन्। उनी नफर्किएपछि प्रहरीले लामिछाने विरुद्ध डिफ्युजन नोटिस जारी गरिसकेको छ। एक नाबालिग किशोरीले आफूमाथि बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध उजुरी परेपछि प्रहरीले उनको खोजी गरिरहेको छ। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सन् 1991 देखि हरेक वर्ष अक्टोबर 1 मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिन्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर यो दिवस मनाइन्छ। नेपालमा 60 वर्ष उमेर पुगेका नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ। नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी उल्लेख गरिएको छ। विश्वमा 60 वर्ष उमेर पुगेका मानिसको संख्या 76 करोड रहेको अनुमान छ। औसत आयुमा देखिएको सुधारले यो संख्या सन् 2050 सम्ममा 2 अर्ब पुग्ने अनुमान छ। नेपाल सरकारले वृद्ध वृद्धको लागि सामाजिक सुरक्षा भत्ता सहित अन्य सुविधा तथा अधिकारहरूको सुनिश्चिततालाई निरन्तरता दिँदै आएको छ। तर पछिल्ला दिनहरूमा परिवार तथा समाजबाट नै वृद्ध वृद्धाहरू अपहेलित हुने क्रम बढ्दै गएको भन्दै सर्वत्र चासो र चिन्ता प्रकट हुन थालेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु सबैको कर्तव्य भएको बताएकी छिन्। 32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा आज शुभकामना दिँदै उनले ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा सहज पहुँच सुनिश्चित गर्न गरिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न ध्यानाकर्षण गराएकी छिन्। ज्येष्ठ नागरिक आफ्नो जीवनभरको सङ्घर्ष र भोगाईबाट आर्जित ज्ञान, सिप र अनुभवका खानी रहेको जनाउँदै उनले ज्येष्ठ नागरिकको ज्ञान र अनुभवबाट आजको युवा पुस्ताले जीवन उपयोगी सिकाइ ग्रहण गर्न सक्नुपर्ने बताइन्। आफ्नो जीवनको ऊर्जाशील र उत्पादनशील समय राष्ट्रको लागि योगदान गरेका ज्येष्ठ नागरिकको जीवनलाई सहज र सुरक्षित बनाउन सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता लगायत सेवा र सुविधाहरूको व्यवस्था गरेको जनाउँदै उनले ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरूलाई थप विस्तार गर्दै लैजानुपर्ने बताएकी छिन्।
यतिबेला बजारमा दशैंको रौनक छाएको छ। दशैंको बेला ग्राहकलाई आकर्षित गर्न व्यापारीहरूले पनि नयाँ नयाँ उत्पादन ल्याउने गर्दछन्। तर यस वर्ष दशैं बजारमा विगतका वर्षको तुलनामा नयाँ उत्पादन कम देखिन्छ।
दशैं, तिहार र छठ पर्वको अवसर पारेर उपभोक्ताहरूले नयाँ लुगा, जुत्ता, मोबाइल लगायतका सामग्रीहरू खरिद गर्छन्। त्यसैले चाडपर्वमा विभिन्न कम्पनीहरूले उपभोक्तालाई लक्षित गरी बजारमा नयाँ उत्पादन ल्याउने गरेका छन्। केही मोबाइल कम्पनीहरूले पनि दशैंलाई लक्षित गरी नयाँ मोबाइल बजारमा ल्याएका छन्।
लेटेस्टमा चाहिँ अब रेडमीहरूले रेडमी नोट 11 सिरिजहरू लन्च गरेको छ। अनि स्यामसङमा चाहिँ तपाईँको ए सिरिजहरू आएको छ अहिले। अनि वान प्लसमा चाहिँ तपाईँको नर्ड सिरिजहरू आएको छ। अनि त्यही नै हो, ओप्पोहरूको चाहिँ तपाईँको एफ सिरिजहरू आएको छ।
यस वर्ष उपभोक्ताहरूको रोजाइमा नयाँ ब्रान्डेड उत्पादन भन्दा पनि कम मूल्यका उत्पादन परेका छन्। उपभोक्ताहरूले नयाँ उत्पादन भन्दा पनि सामाजिक सञ्जालमा चलेका कपडाहरू खरिद गर्न चाहेको व्यापारीहरू बताउँछन्। कोरोना महामारीपछि राम्रोसँग व्यापार नभएकाले व्यापारीहरूले नयाँ सामान भित्र्याएका छैनन्।
टी सर्टहरू, क्रप टी सर्टहरू अनि स्वेट सर्ट, प्यान्टहरू त्यस्तै। अब प्यान्टहरू चाहिँ स्ट्रेट प्यान्टहरू, मम जिन्स त्यस्तै त्यस्तै आइरहेको छ। नयाँ त्यो चलिरहेको हुन्छ नि त, त्यस्तै त्यस्तै खोजिरहनुहुन्छ। प्रायः चाहिँ त्यो टिकटकहरूमा देख्नुहुन्छ नि त, त्यस्तै खोज्नुहुन्छ।
विगतका वर्षहरूमा दशैं बजारमा प्रशस्त मात्रामा नयाँ उत्पादनहरू आउने गर्दथ्यो। विभिन्न कम्पनीहरूले दशैं, तिहार, छठ जस्ता पर्वलाई लक्षित गरी नयाँ उत्पादन ल्याउँथे। तर कोरोना संक्रमण पछिका चाडपर्वहरूमा त्यो क्रममा कमी आएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट।
डोटीको जोरायल जिल्लाकै तरकारी खेतीको लागि उर्वर भूमि मानिन्छ। यहाँ आधुनिक तरकारी खेती सुरु भएपछि किसानहरूको जीवनस्तरमा समेत सुधार आएको छ।
तरकारी खेतीका लागि प्रख्यात रहेको डोटीको जोरायलका किसानहरूले परम्परागत खेती छाडेर आधुनिक तरकारी खेती गर्न थालेका छन्। यहाँका किसानहरूले करेला, टमाटर, खुर्सानी, लौका, काँक्रा, काउली, बोडी, बन्दाकोपी, भन्टा, भेडे खुर्सानीको आधुनिक तरिकाले खेती गर्न थालेका छन्। परम्परागत खेती गर्दा वार्षिक 10 देखि 15 हजारसम्म आम्दानी गरेका खड्क मल्लले आधुनिक खेती गर्न थालेपछि वार्षिक 3-4 लाखसम्म आम्दानी गर्न थालेका हुन्।
यो एकदमै राम्रो छ कि किसानको लागि। यसमा चाहिँ यो बिउदेखि लिएर अब यताउति अलिअलि कृषि ज्ञान केन्द्रले पनि सहयोग गरेको छ र अहिले कृषि ज्ञान केन्द्रको पनि यहाँ ठुलो कार्यक्रम छ। ब्लक हामीले चाहिँ यहाँ ब्लक चाहिँ स्थापना गरेका छौँ। ब्लक मार्फत चाहिँ यो जोनमा लैजाने भन्ने उद्देश्य छ।
आधुनिक खेती गरेका मल्ल सुदूरपश्चिम प्रदेश सरकार र कृषि ज्ञान केन्द्र डोटीबाट छनौट भई उत्कृष्ट भीमदत्त कृषक पुरस्कार समेत प्राप्त गरेका छन्। तरकारी खेतीमै संलग्न जोरायल गाउँपालिका 1 का जानकी देवी मल्ल र भगीरथ देवी मल्लको पनि जीवनस्तरमा सुधार मात्र आएको छैन, भविष्यका लागि बचत समेत गर्न थालेका छन्।
आलु किसान खेतीबाट हामीले जस्तै अब आर्थिक बचतहरू भयो, हामीले अब विभिन्न बैङ्कहरूका बचत भयो, आफ्नै यहाँ टोलमा बचत गरेर अब ऋण लगानी गर्ने सम्म पुग्यौँ हामी दिदीबहिनीहरू।
अहिलेसम्म सबैतिर साग तरकारी लगाएर सब त्यो ठिक भइरहेको छ, टनल घर दिएको छ। अहिले पनि त्यसो आलु खेती लगाएका छौँ। सबभन्दा हामीलाई आपत के छ कि खानेपानी पाइप छैन, पाइपको आपत छ, सडकको आपत छ।
गाउँपालिकाले पनि विशेष कार्यक्रम मार्फत कृषकहरूलाई अनुदान उपलब्ध गराएर खेती गर्न प्रोत्साहन गरेको छ।
हाम्रो यो फास्ट ट्र्याक यो खटिया दिपायल सडक जो छ विपिनगर हुँदै आउने, बस्दै आउँदै जाने, त्यो सडकको पनि टेन्डर भएको वर्षौँ भइसक्यो। त्यसमा कछाको गतिमा सडकहरू छन्, त्यसले पनि कृषि बजारको लागि चाहिँ अलि असहज भएको अवस्था देखिन्छ।
आधुनिक खेतीबाट हौसिएका किसानहरूले अब सडक बाटोको विस्तार र उत्पादन बिक्रीको सुनिश्चितता खोजेका छन्। कैलाली ब्युरोको रिपोर्ट।
दशैं तिहार नजिकिँदैछ, चाडपर्व मनाउन घर जानु छ। कर्णाली प्रदेशका हुम्ला डोल्पाका स्थानीयलाई घरसम्म पुग्ने एकमात्र हवाई साधन भएका कारण टिकट नपाएर नेपालगञ्ज विमानस्थलमा भौतारिन बाध्य भएका छन्।
दशैं आउन केही दिन मात्र बाँकी छ। स्थल मार्गबाट घरसम्म पुग्ने सवारी साधनको अभावका कारण हुम्लावासीलाई जहाजको टिकट पाउन गाह्रो भएको छ। नेपालगञ्ज विमानस्थलबाट हुम्ला र डोल्पाका लागि उडान भर्ने जहाजहरू कम भएका कारण यात्रुहरूलाई घर पुग्न समस्या भएको हो। औषधि उपचार, अध्ययन, रोजगारी, व्यापार व्यवसाय गर्न जिल्ला छाडेर बाहिर गएकाहरूलाई दशैंको मुखमा घर फर्कन जहाजको टिकट नपाएपछि नेपालगञ्जमा सयौं हवाई यात्रुहरू अल्पत्र परेका छन्। पहुँचवालाले सोर्स लगाएर भनेकै समयमा टिकट पाउने र विदेशी नागरिकलाई सहजै रूपमा टिकट दिने भएपछि टिकट नपाएको यात्रुको गुनासो छ।
काठमाडौँबाट यहाँ आएको लगभग 12 दिन भयो, टिकट नपाएर यहाँ चाहिँ हेर्नुहोस्, यहाँ बिरामी पनि चाहिँ अब गर्मीले मर्न लाग्यो तल। हिजो ल्यायो, अस्ति ल्यायो, त आजको चाहिँ प्रत्येक दिन बोकेर यहाँ ल्याएर पनि आएको छैन।
विगत 2 हप्तादेखि जहाजको टिकट नपाएर नेपालगञ्जका होटलमा बसाई गर्नुपर्ने बाध्यता भएकाले खर्च निकै बढेको भन्दै आफू पढाइका लागि जिल्ला बाहिर आएको र दशैंमा घर फर्कन लाग्दा नेपालगञ्जमै अल्पत्र परेको यात्रुको गुनासो छ।
अब यत्रो 2-2 हप्तासम्म यहाँ हामी रोकिँदाखेरि खर्च पनि उत्तिकै भयो। अनि दसैँ नजिक आउनु लाग्यो, हामीलाई पनि घर जानु पर्यो होइन। अब कयौँ हामी 2-3 वर्षदेखि लगभग घर गएको छैन होइन। त्यही भएको कारणले गर्दा यो अबुहरू चाहिँ बुझिदिनु पर्यो भन्ने कुरा हो।
समिट एयरले पश्चिम नेपालका हुम्ला, डोल्पा, जुम्ला, मुगु, बाजुरा, साफेबगर, बझाङ लगायतका जिल्लामा हरेक दिन 5 उडान गर्दै आएको छ। यात्रुको अवस्थालाई मध्यनजर गरेर अन्य वायु सेवाले जहाज सेवा सुचारू नगर्दा समस्या भएको समिटका कर्मचारी बताउँछन्।
दसैँमा चाहिँ अरू अन्य एयरलाइन्सहरूले नेपाल एयरलाइन्स, तारा एयर, सीता एयर लगायतका अन्य एयरलाइन्सका साथीहरूले, अन्य एयरलाइन्सहरूले पनि यहाँबाट हवाई सेवा सुचारू गरिदिनु पर्ने अवस्था थियो। तर के प्राविधिक के कति कारणले उहाँहरूले सक्नु भएन र हामीलाई एकदम असहज भइराखेको अवस्था छ।
नेपालगञ्ज आधार बनाएर उडान भर्दै आएको तारा एयरले केही दिन अघिदेखि पोखरा बेस बनाएर माउन्टेन फ्लाइट गर्न थालेपछि दुर्गम जिल्लामा हवाई उडानमा कमी आएको नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले जनाएको छ।
ताराको जहाज चाहिँ रेगुलर रूपमा बसिराख्ने, यहाँ बेस गरेर बसिरहेको, हाल उसको चाहिँ बेस चाहिँ पोखरा, हाललाई चाहिँ पोखरा कायम गरेको हुँदाखेरि त्यो जहाज यहाँ नभएको हुँदाखेरि अहिले तत्काल फ्लाइटको चाहिँ समस्या परेको हो।
नेपाल एयरलाइन्सले हाल नेपालगञ्जबाट हप्तामा 2 दिन मात्र दुर्गम पहाडी जिल्लामा उडान भर्दै आएको छ। यसैगरी तारा एयरको 4 जहाजमध्ये एउटा जहाजले मात्र उडान गर्दै आएको, सीता एयरले माउन्टेन उडान गर्दै आएको र समिट एयरले मात्र उडान गर्दै आएको छ।
दशैं मनाउन आफ्नो घर जान बुटोल बस पार्कमा घर जानेको हतारो देखिन्छ। स्वदेशका विभिन्न ठाउँ र भारतमा रहेकाहरू दशैं मान्न जन्मथलो पुग्नको लागि बस पार्कमा भेला भएका हुन्।
दशैं लागेसँगै बुटवल बस पार्कमा यात्रुको चाप बढेको छ। पश्चिम नेपाल बस व्यवसायीद्वारा यात्रुको सुविधालाई ध्यान दिँदै लामो तथा छोटो दूरीका लागि बसहरू समेत थप गरेको छ। कतिपय रुटमा दशैंमा यात्रुको चापलाई ध्यान दिँदै 5 देखि 6 गुणा बस थपिएको समितिले जनाएको छ। पश्चिम नेपाल बस व्यवसायीले यात्रुलाई छतमा उभिएर र स्टुलमा बस्न नपर्ने व्यवस्थाका लागि थप बसहरू व्यवस्था गरेको हो।
छतमा उभिएर मुढामा यात्रा गर्नुपर्ने अवस्था छैन। देशैभरिलाई यात्रुको चाप अनुसार गाडीको सङ्ख्या थपिएको छ।
तराई, पहाडी तथा हिमाली गरी 70 जिल्लामा बस सेवा सञ्चालन गर्दै आएको पश्चिम नेपाल बस व्यवसायी समितिले यातायात व्यवसायीलाई थप नोक्सान नहोस् भनेर काठमाडौँबाट बाहिर जाने आउने बसहरूका लागि 50 लिटर तेल अर्थात् 10,000 बराबर सहयोग गरेको पश्चिम नेपाल बस व्यवसायी समितिले जनाएको छ।
बढ्दो इन्धनको मूल्य र समायोजन नहुनु, यो कारणले गर्दाखेरि पनि यातायात व्यवसायहरू सहज रूपमा सेवामूलक पेसा भइरहँदा पनि घाटाको व्यापार गर्न कसैले पनि चाहँदैन। यस अर्थमा पश्चिम नेपालले काठमाडौँबाट बाहिर विभिन्न क्षेत्रमा जानको निम्ति थप इन्धनको व्यवस्था गरेको छ। 50 लिटर तेल करिब करिब धन्य 10,000को आयभार आन्तरिक रूपमा बेहोर गर्ने गरी यसको व्यवस्थापन मिलाइएका छौँ।
दैनिक करिब 1000 बस सञ्चालन गर्दै आएको पश्चिम बसले दशैंका अवसरमा विभिन्न रुटमा गरी करिब 1800 सवारी साधन सञ्चालनमा ल्याएको छ। यात्रुहरूको सहज रूपमा यात्राको व्यवस्था मिलाएर यात्रा गराएको यातायात व्यवसायीको दाबी छ। यात्रुहरू पनि सहज रूपमा टिकट पाउँदा खुसी देखिएका छन्। बुटवलबाट काठमाडौँ, पोखरा, नेपालगञ्ज, महेन्द्रनगर, विराटनगर, वीरगञ्ज लगायत लामा तथा पाल्पा, गुल्मी, अर्घाखाँची लगायत मुलुकका 70 जिल्लामा साना ठुला सवारी साधनले सेवा दिँदै आएका छन्। दामोदर खनाल, बुटवल।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको काठमाडौँ महानगरपालिका 30 मैतीदेवी स्थित कविकुञ्ज लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा परिणत भएको छ। शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले संग्रहालय उद्घाटन गरेका हुन्। करिब एक रोपनी जग्गा सहितको 4 तले घर निर्माण गरी प्रतिष्ठानले कविकुञ्जलाई संग्रहालयका रूपमा स्थापित गरेको हो। महाकवि देवकोटाको जीर्ण भइसकेको घर भत्काएर पुरानै स्वरूपमा भवन बनाएर संग्रहालय बनाइएको प्रतिष्ठानले जनाएको छ। संग्रहालय 7 करोड 11 लाख रुपियाँको लागतमा निर्माण गरिएको हो। संग्रहालयमा महाकवि देवकोटा पोसाक, पाण्डुलिपि सहित प्रकाशन भएका कृति लगायतमा सामग्री राखिएको छ। संग्रहालय असोज 23 गतेदेखि सर्वसाधारणको लागि खुला गरिनेछ। दशैंको आगमनसँगै बाटो खन्ने तथा बाटो वरपरको झाडी हटाउने प्रचलन हराउँदै गएको छ। सडकको ससाना खाल्टा पुर्नको लागि सरकारी निकायकै मुख ताक्ने प्रविधिले मौलिक प्रचलन लोप हुन लागेपछि पाल्पामा भने त्यसलाई जोगाउन पहल थालिएको छ।
दशैं आएसँगै पञ्चेबाजा सहित टीका थाप्न गाउँमा आउने चारैतर्फको बाटो सफा गर्नु हाम्रो पुर्खादेखिको मौलिक प्रचलन हो। केही वर्ष यता हराउँदै गएको त्यही प्रचलन वर्तमान समाजमा पनि लागू गर्न अपरिहार्य भएको भन्दै रामपुरमा पुनः थालनी गर्ने प्रयास भएको छ। नगरपालिकाको 10वटै वडाभित्र अहिले सडक, गोरेटो बाटो मर्मत तथा झाडी सरसफाई भइरहेको हो। 9-10 दिनसम्म बाजा बजाएर दशैं बाटो खनेको स्मरण गर्दै पुरानै शैलीमा रामपुर 6मा सडक निर्माण गरिएको हो।
सोमाइलेरी बाटो खनिन्थ्यो। अब जस्तै त्यहाँबाट लोप भयो अलि दिन 5-7 वर्ष सबै आश गरेर हुन्छ सरकारको। अलिअलि त गाममा त गर्नुपर्छ, आफ्नो बाटो सफा सुग्घर गर्नुपर्छ।
वर्षातसँगै बिग्रिएको सडक मर्मतका लागि दशैंको अवसरमा नगरपालिकाले मेसिन उपकरण पठाएको छ। तर टोलको सफाई, प्रचलनमा रहेका गोरेटो, सडकका झाडी हटाउने कार्य नगरको पहलले मात्र सम्भव नहुने भएकाले विकासका लागि टोल विकास समितिलाई चलायमान बनाउन खोजिएको नगरले जनाएको छ।
दसैँको बेलामा हामीले बाटो सफा गर्नुपर्छ, खन्नुपर्छ भन्ने जस्ता कुराहरू भयो भनेदेखि साँच्चै चाहिँ हाम्रो चाहिँ एउटा धर्मको संस्कारको पनि महत्त्व हुन्छ भन्ने विषयले हामीले लागेका छौँ।
तालपोखरा टोल विकास समितिले स्थानीय पञ्चेबाजालाई शुद्ध फेरि गएर परम्परालाई जगाउने गरी र सन्देश दिने गरी आज टोल सरसफाइ गरेको देख्दा यो डाँडाको बाटो, बाघको ढाड, कौवा अनि तालपोखरा क्षेत्रमा सरसफाइ अभियान सुरु गर्दा देख्दा साह्रै रमाइलो लागेको छ।
चाडपर्वको अवसर पारेर सञ्चालन गरिएको बाटो तथा सार्वजनिक स्थानहरूको सरसफाई अभियानमा स्थानीयहरू सक्रिय भएर लागेका छन्। घर अगाडिको खाल्डो पुर्न पनि बजेट नै कुर्नुपर्ने प्रवृत्ति झाँगिएको समयमा विगतमा निस्वार्थ भावका साथ सञ्चालन गरिने दशैं बाटो सफाई अभियान सञ्चालन गर्न सके गाउँठाउँका समस्या समाधानमा महत्त्वपूर्ण टेवा पुग्ने थियो कि? इमान सिंह राणा, पाल्पा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। उपराष्ट्रपति नन्दबहादुर पुनले बिरामी भएर अस्पताल भर्ना भएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग भेट गरेका छन्। शनिबार बिहान ग्वार्को स्थित किस शिक्षण अस्पताल पुगेर उपराष्ट्रपति पुनले उपचारार्थ शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। शताब्दी पुरुष जोशी डेंगू संक्रमण र अन्य स्वास्थ्य समस्याले किस्ट मेडिकल अस्पतालमा उपचारार्थ छन्। काठमाडौँबाट भइरहेको सोलुखुम्बुको लुक्लामा हुने नियमित उडान रामेछापको मन्थलीमा सारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजबाट लागू हुने गरी वायु सेवा कम्पनीले काठमाडौँबाट एक एक उडान मात्र लुक्लाको लागि गर्न पाउने र अन्य उडान रामेछापको मन्थली स्थित विमानस्थलबाट गर्नुपर्ने निर्णय गरेको थियो। सोही अनुसार शनिबार समिट एयरले लुक्लाको लागि रामेछापबाट पहिलो उडान गरेको छ।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा युवा पुस्ता सजग रहन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै डाक्टर भट्टराईले मङ्सिर 4 गतेको लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै जनता र युवा पुस्तामा बढ्दो असन्तुष्टिको फाइदा उठाउन पश्चगामी शक्तिहरू सलबलाउन थालेको भन्दै यसबारे युवा पुस्ता बेलैमा सजग रहन आग्रह गरेका हुन्। सरकारले विद्युत व्यापारलाई थप मार्ग प्रशस्त गर्ने लक्ष्यका साथ विद्युत ऐन 2049लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्ने तयारी गरेको छ। विद्युत ऐन 2049मा विद्युत व्यापार सम्बन्धी प्रावधान नभएकाले सरकारले अध्यादेश ल्याउन लागेको हो। निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा सहभागी गराउने लक्ष्यका साथ सरकारले सो ऐन संशोधन गर्न लागेको बताइएको छ। त्रिशुली गल्छी सडक खण्डको बुधसिंह घाट थाल डाँडामा झरेको सुक्खा पहिरो हटाउन अझै केही दिन लाग्ने भएको छ। जिल्लाको बेलकोट गैरी नगरपालिका 7 बुधसिंह घाटमा बिहिबार अपराह्न 5 बजे सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध छ। पहिरो हटाएर सडक खुलाउने प्रयास जारी रहेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताए। नेपाल स्थित चिनिया राजदूत हौ वान्सीको सरुवा भएको छ। राजदूत हौ चीनका दक्षिण पूर्वी एसियाली देशहरूको संगठन आसियान हेर्ने गरी राजदूत बन्न लागेकी हुन्। उनी डिसेम्बर अघि नै नेपालबाट बिदा हुनेछन्। नेपालको लागि नयाँ चिनिया राजदूतको नियुक्ति प्रक्रिया अब चाँडै अघि बढ्ने बताइएको छ। हौ सन् 2018मा राजदूतको कार्यभार सम्हाल्न नेपाल आएकी थिइन्। अब पालो एबी न्युज एट मौसमको। हाल देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।